Hello guys, welcome to my vlog. आज चाहिँ निकै जाडो छ। ए परेवाहरू पनि जाडो भएर यहाँ मस्तले खाँदैछ। अनि यता कुखुरा अघि निकालेर खाना दिएको, भुस्से हेर्नु कसरी परेको छ। निकै जाडो छ हौ आज। यी हाम्रो धनियाँ, यहाँ धनियाँ उम्रिँदैछ भनेर खाने बेला भइसकेको धनियाँ सुप। गाइस, नाक टालेर चाहिँ सकिन आँट्यो। आमा, नाक टालिरहेछ मेरो। यहाँ काँक्राबारी, काँक्रा हेर्नु कटो कटो भइसक्यो। सानोमा देखाएको थिएँ तपाईँहरूलाई। यहाँ लौका कि घिरौला के भन्छ। अनि हाम्रो साग, उता मैले रोपेको साग त सबै फुलिसकेको छ। के भएको यो घरकै हेरे बिउ चाहिँ अनि फुल्न थालिसकेको छ। तपाईँहरूलाई कोला पनि देखाइदिन्छु। यहाँ कोला फलेको छ, पाक्न आँटिसकेको छ। यी रातो अम्बकको बोट यो चाहिँ होइन गाइस। अनि यहाँ इस्कुस फर्सी रोप्नु भएको छ बाबाले। यी इस्कुसको यी कोला चाहिँ यहीँ हेर्नु न, चराले अघि अस्ति खाइदिएछ, पाक्न आँटेको जस्तै छ, काँचै छ तर निकै जाडो छ अहिले यो जाडोमा। मेरो साइकल पनि बनाउनु पर्ने, बनाएको छैन अस्तिदेखि। ए उसले साइकल चाहिँ त्यत्तिकै छ, राखिरहेको छु। पछाडिको गएको छ बिहानै। फुल मजाले फुलेको छ हेर्नु। कागहरू कराएको कराएको छ हौ पर। कागको गुड चाहिँ नि कहाँ छ भने नि तपाईँहरूलाई देखाइदिन्छु ल। यो परको ठुलो बोट एउटा देख्दै हुनुहुन्छ, यो ठुलो बोट, यसमा छ नि कागको गुड चाहिँ। अब जाडोले त निकै निकै जाडो छ। हावा पनि चलिरहेछ, निकै जाडो छ। अब सिमलकोतिर जाँदैछौँ। हेर्नु तोरी मजाले फुलेको छ यता पनि। ओ सन्देश मस्तले गेम खेल्दैछ। बोल्छेस्? गर्छु, के गर्छेस्? हेलो दा, हेर्नु मस्तले
यो दाइ आउने बित्तिकै मोमो।
त बोल्छेस् मुलुङ खाने।
23को प्लस हो, 23को प्लस।
हेलो हेलो।
21को प्लस।
भाँडा धुनु। 1 किलोभन्दा माथि छ काकी। प्लास्टिक
यहाँ सुभाष भाइले चाहिँ अब टिन बेच्नु आँटिरहेछ, त्यो पनि 20 रुपियाँ केजीमा। हेरौँ कति हुँदो रहेछ।
हेलो हेलो, यो चाहिँ मान्छे
सन्डासमै फोन गर्नु, सन्डासमा कुमेसी राख्दैछु।
दोकान पनि जानुपर्छ।
गाइस, हामी चाहिँ दोकान जान आँटेको। त्यो जाडोले निकै जाडो छ बिहान।
आज म नि यो भ्लगमा नि सबै घरहरू चिनाइदिन्छु कि, आफ्नो घरहरू। यो चाहिँ सुभाषको घर। यहाँदेखि सिधा गयो भने चाहिँ मेरो माइजूको र मम्मीको घर पुग्छ है।
त्यस कति कति भनेपछि 6688।
4466 हौ।
ए 4466। कस्तो जाडो र
के भएको थियो यहाँनिर यायखामा?
कहाँ?
यहाँ अफिसमा
अस्ति खै के भएको थियो, कार्यक्रम भएको थियो।
पुरा बाइकहरू नै बाइकहरू। त्यति बेला भ्लग बनाउँदाखेरि, अनि भ्लग बनाउँदाखेरि के सिधा बनाउँछ कि भुइँमा बनाउँछ?
भुइँमा धेरै गयो क्या।
धेरैभन्दा धेरै त नि तल देखाइरहेको हुन्छ हौ। म त हेरिरहेको हुन्छु, माटो मात्र देखाइरहेको छ, ठुला दाकोमा जान्छ त्यस्तै।
मेरो त्यस्तै जान्छ फोन त।
यो चाहिँ हो हाम्रो अफिस, यो राईको ऊ भन्छ अफिस, यायखा कराटे डोजो। यहाँनिर त्यो पनि बनाइरहेछ। यहाँनिर यो सानो कुनाबाट चाहिँ सिधा गयो भने चाहिँ मेरो मामाको घर निस्किन्छ। यो चाहिँ प्रकृतिको घर हो, बाटुलीको। ऊ पछाडि देखिरहेको त्यो घर चाहिँ मामाको हो मेरो। झरो।
बिचरा खै यताले सुन्दै पो हिँड्छ।
अब चाहिँ यहाँनिर दोकान गएर चाहिँ प्लटिङ घुम्नु जान आँटेको हामी चाहिँ। काम नपाएर यस्तो जाडोमा हामी चाहिँ अब प्लटिङ घुमेर आइदिने है। नगएको कति भयो म चाहिँ, भाइहरू त गइरहेको छ नि त।
कहाँ यहाँ किन्छेस्?
कहाँ किन्नु त अनि? अझै टाढा जाने विचार छ कि क्या हजुर? यस्तो जाडोमा साला सिरक बोकेर हिँड्नुपर्छ होला हौ। भ्लग गर्ने मान्छे इयरफोनमा मस्त गीत सुनिरहेछ, केही सुनेकै छैन डाकाले। गाह्रो छ हौ, म चाहिँ जाडोले कहीँ हिँड्न मन लागेको थिएन। खानासाना मम्मीकोमै खाएँ अनि आएको थिएँ। यो चाहिँ मेरो खुट्टा जुन पेन्टले छोपिदिइरहेछ, यत्तिको त्यति धेरै लामो पनि छैन खुट्टा चाहिँ। हामी चाहिँ दोकान गएर आइसक्यौँ।
दोकानमा चाहिँ के किन्नु?
दोकानमा हामीले यी क्रिम रोल
ओके।
अम्बक चाहिँ यो घर चाहिँ कस्तो हौ, खाली राख्नुभन्दा त हामीलाई दिनु नि
के चाहिँ
घर।
दिन्छ थाहा।
साला भोलिपल्ट यस्तो दामी घर बनाइदिन्थ्यो, यो खम्बा मात्र भेट्छ मासलाहरूले।
उता मान्छे भयो। कस्तो जाडो हेर आज, निकै जाडो भयो।
फुलबारी हेर्नु कस्तो राम्रो छ।
गाई चाहिँ म चाहिँ मोबाइल बोक्दै हिँड्दै। हेलो गाइस, हामी चाहिँ प्लटिङ आइसकेको छौँ। अनि यहाँ हस्पिटल छेउमा आइसकेको छौँ। ए यहाँ हस्पिटल बनिँदैछ पर। यो कति 5-6 वर्ष त भइसक्यो बनाएको।
यहाँ चाहिँ म नाच्नु जाँदैछु।
यो अगाडि अगाडि हिँड्दैछ। कस्तो मजाले उठ्छ यार त्यो। ऊ त्यहाँ पर पनि घर।
यो त अनि उयो घ्याम्चा उडेर गएपछि नि जहाँनिर झर्छ नि त्यहीँनिर यसको बिउ हुन्छ अरे पो त।
बिउ ए त्यो डोरेमनमा देखाएको थिएँ डोरेमनमा।
मैले त साँच्चै भनेर
गाई चाहिँ हेर्नु, यसले डोरेमनमा हेरेर यो कुन ऊ त्यो फुलको एकछिनै फुलै छैन, फुलै अरे त्यो।
हे ग्याजेट निकालौँ नि। मकैबारीमा फुल चाहिँ कहाँबाट हुन्छ अनि?
यी यसको माछाले सबै फुक्यो। ओ झर एकछिनै
बस कर पगले, नहीं हो पाएगा तुझसे। ओइ उखु बगान, उखु बगान,
तपाईँलाई म उखु बगान, उखु बगान म त्यो खोजिदिइसकेको छु।
जुम चोर्नु, जुम चोर्नु। हे
त्यो खोइ
उता पनि उखु बगान देखाएन?
त्यहाँ उखु बगान उता पर उखु बगान जाउँ भन्दैछ होइन, उयो गर्नको लागि, उखु भाँच्नको लागि
फुलबारी, ऊ फुलबारी देखा न। फुलबारीमा मेरो फोटो खिच्दैन भिडियो गर्दा। या
होइन। यहाँ यो बनिन थाल्छ, के भन्छ
के भित्ता वाल
भित्ता, भित्ता बन्ने, वाल बनिन थालिसकेछ। यहाँ नभए वालहरू
भित्ता नबनाइकन बाहिर बनिन थालिसक्यो, के भन्नु?
अन्त
ए डाका तल होइन क्या, माथि देखा न।
यी
त्यति माथि पनि भनेको छैन। ला खोलाको त सबै उ गरेछ त।
गाई चाहिँ यहाँ चाहिँ खोला थियो, खोलालाई चाहिँ अब खतरा बनिँदैछ। यहाँ सबै वाल बनिने रहेछ वरिपरि कम्पाउन्ड।
उयो वाल बनाइदिँदो रहेछ के, कोही आउनु नपाओस् भनेर।
हामी चाहिँ हस्पिटलमा आइसकेको छौँ।
अब मेरो हस्पिटल पनि बनिसक्नु आँटेछ।
के त्यो तैँले बनाएको नि?
अँ, मैले नै बनाएको त। के गर्नु, यत्रो पैसा लाएर बनाएँ, झिक्नेहरूले भर्खर भित्ता मात्र बनाउँदो रहेछ। मैले अहिले पो आएर थाहा पाएँ। उखु बगानमा कस्तो उखु खानु मन लाग्यो।
हेर्नु त्यहाँ उखु बगान, यसलाई उयो भइसक्यो, जान्छस् त्यहाँ उखु चोर जस्तै लाग्यो।
जब सीधी उंगली से घी नहीं निकलती तब उंगली टेढ़ी करनी पड़ती है, थाहा छैन?
त्यो त अनि दिमाग लाउनको लागि पो त, थोडी उखु चोर्नको लागि हो।
अनि माग्दाखेरि दिएन भने त अनि चोर्नु त पर्छ तर।
हुँदैन।
अस्ति मागेको होइन झिक्नेले नदिएर अनि।
अँ, त आएकै छैनस्, कहाँबाट माग्छस्?
अस्ति अनि एकचोटि सानो भएको बेला।
हँ?
ओ सिमानहरूसँग आउँदाखेरि।
ए, त्यो त मागेको होइन त, टिपेर पो हिँडेको त। त्यसलाई मागेको भन्दैन त।
माग्दाखेरि दिएन नि त।
मान्छे पो छ त है। उखु उखु, उता पनि घर, यता पनि घर। अब यो प्लटिङभरि घर पनि हुन्छ, हस्पिटल पनि हुन्छ।
सबै घरै घर बनाएछ यार।
अब यो तोरीबारीहरू केही हुँदैन होला। अनि हस्पिटल यहाँ छेउमा हुँदा हुँदै।
आमामा, फेरि त्यहीँनिर पो घर बनाउनु थालेछ त फेरि।
देखेको छैनस्?
कसको घर हो फेरि? अस्ति भर्खर।
खोइ समीरहरूको को पर्ने अरे हो? खोइ समीरहरूको को पर्ने अरे हो?
अस्तिसम्म थिएन यार। धन्न टोइलेट चाहिँ बना। किन?
पहाड जाने भनेको अब। उखु बगान।
नभन्न, म चोर्नु गइहाल्छु अहिले। मान्छे उहीँनिर चाहिँ ट्याप्पै पक्रायो भने त छैन त अनि।
हामीले यहाँ अस्ति माछा मारेको।
कहिले?
यहाँनिर भ्लग हेरेन?
ए, हेरेको।
माछा।
यहाँनिर हो र? उ यहाँ पर गर्दै गरेको जस्तो।
यहाँ ऊ त्यहाँदेखि मारेको, यहाँ मार्दै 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 गएको। एउटै भेट्यो।
यहाँदेखि पर सिधा गयो भने चाहिँ, सिधा चाहिँ होइन, किनकि पोइनी छ, हाम्रालाई जाने कुरो भएन, होइन?
गाइज, म पनि घर जाँदैछु, अनि त्यो पनि घर जाँदा जाँदै भ्लग बनाउँदै जाँदैछ। यहाँ चाहिँ करेला रोप्नु भएको रहेछ, यो ड्याङ, त्यहाँ सिमी। अब घरतिर डाइरेक्ट। अलिक पर पुगेपछि देखाउँछु तपाईँहरूलाई। गाइज, अब यहाँबाट जाने, दाकोमा एकछिन निस्किने हो। हेर्नु, दा के गर्दै हुन्छ हेरौँ। यहाँ चाहिँ किम्बु थियो उ त्यहाँ अगाडि, अहिले बोट काटिएको रहेछ। किम्बु पनि अहिले फल्ने सिजन होइन, अनि काटिएको रहेछ। रोज फुल खतरा फुलेको छ यो घरमा। अब यहाँबाट चाहिँ यस्तो भित्र, यताबाट यहाँ लाग्नुपर्छ भित्र, सिधै जाने होइन यताबाट। घुम्यो प्लटिङ। उता सिमी रोप्नु भएको रहेछ। यी गाई बाँसघारी चाहिँ खतरनाक छ है। हेर्नु न, पहेँलै भएको छ तोरीबारी नि। माइजूहरूको हो यो चाहिँ, खतरा छ क्या। दाकोमा अब पुग्न आँट्यौँ, यही हो अगाडिको घर छ।
ओए, चप्पलै फुस्क्यो। यी कोला फल्दो रहेछ यहाँ। यो देख्नुभयो होला, कोला फल्दो रहेछ। दादा, यी बाख्रा। के गर्नुभएको? भ्लगर भएपछि यति त गर्नै पर्यो नि त।
भ्लग बनाउनु, कमाउनु, पैसा खानु, होइन?
हेर्नु कति राम्रो सजेस्ट दिँदै हुन्छ दाले।
होइन?
अरू?
अनि तोरीको फुलहरू खिच्नु।
अरू?